विस्तृत शान्ति सम्झौताले वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, उत्पीडित, उपेक्षित, अल्पसंख्यक समुदाय, पिछडिएको क्षेत्र लगायतका समस्या सम्बोधन गर्न सफल पनि भयो। यसका लागि राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचना गर्ने संकल्प गरियो र नेपालमा राजतन्त्रको निरङ्कुशताको युग समाप्त गरियो। अर्को उल्लेखनीय पक्ष नेपालको शान्ति प्रक्रिया पूर्णता हुने अवधिभर अन्य धेरै द्वन्द्वग्रस्त मुलुकमा जस्तै कुनै ठूलो स्तरको हिंसा हामीले पुनः भोग्नु परेन। यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ। शान्ति सम्झौताको जगमा आज नेपाल लैङ्गिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाका हिसाबले विश्वको सबभन्दा प्रगतिशील व्यवस्थाको रूपमा स्थापित भएको छ। संसद लगायत हामीले स्थानीय तहमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेका छौँ भने संसद लगायत अन्य निर्णायक स्थानमा 33% सहभागिता सुनिश्चित गरेका छौँ। संवैधानिक प्रावधान मार्फत दलित लगायत उपेक्षित उत्पीडित समूहको राज्यका विभिन्न तहमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेका छौँ। सेना समायोजनसँगै हाम्रो सामु जनयुद्धले सतहमा ल्याएका वर्ग, जाति, लिङ्ग अनि शासन प्रणालीसँग जोडिएका कैयौं समस्याहरू सम्बोधन गर्नुपर्ने चुनौती थियो। संविधान सभामा हामी सहमत भए पनि संविधानका अन्तर्वस्तुबारे हामीबीच कैयौं मतभेद पनि थिए, तर हामीले त्यसलाई समेत कुशलतापूर्वक सहमतिमा परिणत गर्यौं, सम्झौतामा परिणत गर्यौं। संविधानलाई अधिकतम सहमतिको दस्तावेज बनाउने हामी मूलभूत रूपमा सफल भयौं।